नेपाली जनताले मलाई माया गर्नुभएको छ, विश्वास गर्नुभएको छ र मैले विगत लामो समयदेखि नेपालको लागि, जनताको लागि डेलिभरी गरेको छु। उहाँहरूले मलाई विश्वास गर्नुहुनेछ, जिताउनुहुनेछ भन्ने म पूर्ण विश्वास छ।
हामीले त के चाहन्छौँ भने थिर सरकार, राम्रो मान्छे, दाग नलागेको आओस् भन्ने चाहना थियो।
अब सबैजना प्रत्याशीहरू आउनुहुन्छ, उहाँहरू सबैले आफू जित्छु भन्ने सम्भावना बोकेरै आउनुहुन्छ। उहाँहरू सबैलाई चाहिँ शुभकामना दिनुपर्छ। तर यो क्षेत्रबाट म अत्यधिक मतले नेपाली जनताले जिताएर पठाउनुहुनेछ भनेर म पूर्ण विश्वास छु।
रासपाले यो पनि भनिरहेको छ कि कुलमान घिसिङले पार्टी छोड्नु र हामीबाट अलग हुनु एउटा गल्ती हो, उहाँलाई हामी क्षेत्र नम्बर 3बाट मजाले इजिली हराउँछौँ भन्ने पनि भनिरहेछ नि, के भन्नुहुन्छ उहाँलाई?
रासोपाले के भन्यो भन्ने कुरामा मेरो कुनै पनि भनाइ छैन। रासोपासँगको सहकार्य हामीले गर्न खोजेको, सहमति गर्न खोजेको, उहाँहरूले त्यो सहमति तोड्नुभयो। त्यसपछि हामीले केही बोलेको पनि छैन। उहाँहरूलाई शुभकामना दिएका छौँ, अगाडि बढ्नुहोस्। अगाडि बढ्नको लागि रासोपालाई बाटो खुला छँदैछ। उज्यालो नेपाल आफ्नै हिसाबले अगाडि बढ्छ।
उज्यालो नेपाल र राष्ट्रिय स्वतन्त्र पार्टी दुवै नयाँ उदाउँदा शक्ति हुन्। दुइटैले यहाँ क्षेत्र नम्बर 3बाट दिँदै गर्दाखेरि पुरानालाई फाइदा भयो भन्ने कुरा पनि आइरहेछ नि, के भन्नुहुन्छ?
क्षेत्र नम्बर 3मा मात्रै होइन, देशैभरि सबैले दिएको छ। देशैभरि सबै पार्टीहरूले आफ्नो उम्मेदवार दिएका छन्। हामीले पनि करिब करिब 165 सिटमै हाम्रो सहकार्य गरेको दलसँग मिलेर दिएका छौँ। सबैले आफ्नो क्षेत्र क्षेत्रमा, सबै क्षेत्रमा चाहिँ उम्मेदवारी दिएको छ। यसपालिको चुनावमा केन्द्रदेखि काहीँ पनि त्यस्तो अलायन्स, कार्यकर्ता एकता कुनै पनि पार्टीसँग भएको छैन। यो एउटा राम्रो चाहिँ विषय पनि हो।
जस्तो प्राविधिक कारणले तपाईँहरूको चुनाव चिन्ह समानुपातिकमा चाहिँ चिम हुन सकेन, के चिन्ह हो समानुपातिक?
समानुपातिकमा हाम्रो बाँसुरी चिन्ह हो। समानुपातिकमा सम्पूर्ण नेपाली जनतालाई म बाँसुरी चिन्हमा मत दिएर उनलाई अत्याधिक मतले विजयी गराउन अनुरोध गर्छु।
देशले आशा गरेको एउटा तपाईँ पनि निर्वाचन मार्फत चाहिँ संसद जानुहोस् भन्ने धेरै नेपालीले आकांक्षा राखेका छन्। अब काठमाडौँ 3 का मतदाताको निर्णय, तपाईँको निर्णय चाहिँ काठमाडौँ 3 का मतदाताको हातमा रह्यो। किन चाहिँ तपाईँलाई यहाँका मतदाताहरूले निर्वाचित गरे?
मैले अघि पनि भने, हामी एउटा डेलिभरी दिएर आएका छौँ। विगत लामो समयदेखि नेपालमा नेपाली जनतालाई डेलिभरी दिएर आएको व्यक्ति हौँ। यो विषय आम नेपाली जनताको मन मस्तिष्कमा छ। यो डेलिभरीको जुन दिएर आयो, अब हामीले देशैभरि उज्यालो बनायौँ। सम्पूर्ण नेपाली जनताको घर आँगन, सडक उज्यालो बनायौँ। अब सबै नेपाली जनताको अनुहारमा उज्यालो, मन मस्तिष्कमा उज्यालो, गरिबी हटाउनु र नेपाललाई आत्मनिर्भर बनाएर समृद्ध देशको रूपमा अगाडि बढाउनु पर्ने अबको जिम्मेवारी हो। र देशमा भ्रष्टाचार विरुद्ध र सुशासनको लागि हामी अगाडि आएका छौँ र सामाजिक न्यायको लागि हामी अगाडि आएका छौँ। त्यो भएको हुनाले यो देशमा एउटा आर्थिक समृद्धिको लागि यो पार्टी जन्मेको छ। यो पार्टीले सुशासन कायम गर्ने र आर्थिक समृद्ध देश बनाउनको लागि हामी आएका छौँ।
अब भोट हाल्ने मान्छे र उचाल्नेले चाहिँ गु पनि गोबर, गोबर पनि गु भनेर जे भने पनि सदर हुँदो रहेछ। अलिकति नराम्रो स्टार्टर लेख्यो भने गाली बेजतीको उयो आउँदो रहेछ। अब आफू त 70 वर्ष पुगिसकेका उमेरको मान्छे, अब भर्खरका केटाहरू देखेपछि त कालोलाई सेतो भने हो बाबु हो भनेर नमस्कार गरेर हिँड्नुपर्ने प्रचलन रहेछ। अनि त्यस कारणले मलाई यो चुनाव भएको चाहिँ म त्यति खुसी छैन।
अहिले अब नयाँलाई ल्याउनुपर्छ, नयाँलाई ल्याउनुपर्छ भनिरहेछन् होइन। तपाईँ अब 70 वर्ष पुगे पनि भन्नुभयो होइन, कस्तो खालको चाहिँ उम्मेदवार चाहिएछ देशलाई? अब अहिले जुन बजारमा गाउँ बस्तीमा जुन चलिरहेछ कुराकानीहरू, यसलाई कसरी लिनु भएको छ?
मैले यसलाई असाध्यै नराम्रोसँग ल्याएको छु। कसरी भन्नुहुन्छ भने नयाँले ल्याउनुपर्छ, नयाँले ल्याउनुपर्छ। नयाँलाई ल्याउनको लागि हामीले काङ्ग्रेस, एमाले, राप्रपा विभिन्न पार्टीमा नयाँ जेनेरेसन छैनन्। जुन जेनजी भन्ने मेरो नाति पनि त मेरो छोरो पनि त जेनजी होला नि, यी भाइ भतिजाहरू पनि त जेनजी होला नि, उनीहरूको अभिलाषा छैन। जुनलाई दाग लागेको व्यक्तिहरूलाई यो मैदानमा उठाएर यस्तो कहीँबाट परिचालित हो कि जस्तो लाग्छ मलाई त। यो त मलाई हालसम्म म यसो हेर्छु, मैले त राम्रो मान्छे आउलान्, त्यो व्यक्ति बाहेक अर्को जो कोही पनि आउँथ्यो भने नयाँ मुभमेन्टले केही गर्छ भन्ने म यो एक कप चिया खानलाई कसले खुवाउँछ भनेर आशा गरेर हिँडेका मान्छे अहिले घडी त सुनको छ। यो कसले बनायो, कसबाट भयो, कसरी काम गर्न पाइयो? यहाँ त ठग्यो, खायो, हुलदङ्गा गर्यो, वाहियात काम गर्यो, फटाई गर्यो भन्ने मात्रै मैले फेसबुकमा देखाएको छु। यो बाटो ढलान कसले गर्यो त्यो पनि देखाएको छैन। यो सुनको सानो कसले हाल्यो त्यो पनि थाहा छैन। यो धान कस्तो खाली ठाउँ थियो, यो ठाउँ कस्तो हराभरा कस्तो भयो त्यो पनि देखाएको छैन। एउटा घर थिएन त्यहाँ। आज यस्ता तारावीरमा यताबाट पनि गाडी उताबाट पनि गाडी, अनि पूर्वदेखि पश्चिम महाकाली एक लाइनको बाटो यसरी 6 इन्चको इँटा हालेर माझा गाडी चलाएर चढेर हिँड्ने मान्छे म। अहिले 4 लाइनको बाटो भएछ, मै आत्तिने भएँ। अनि त्यो पनि मधेसले थर्काउँदाखेरिमा तराई बाटै बन्द हुन्थ्यो। अहिले मधेसमा एउटा भएछ, अनि फेरि हुलाकी मार्ग भन्ने अर्को भएछ, त्यहाँभन्दा बाटो भएर पुरानो बाटो एउटा भएछ, त्यहाँभन्दा भित्र पनि अर्को बाटो भएछ। यस्तो काम गरेपछि यो फटा नयाँ पुरानो पार्टीहरूलाई एउटा पनि राख्नुहुन्न। यो गलत काम गर्ने, सुरुङ मार्ग खोल्ने, यो फास्ट्याग खोल्ने, जलविद्युत अब उज्यालोको धनी भन्छन्, अब कसले उज्यालो हो, मौकामा चौका परेर भएका हो कि के हो थाहा भएन। अब यस्तो विद्युत ज्यादा 456 मेगावाट विद्युत निक्लिने, अनि त्यही बेलामा मौकामा चौका हान्ने, यस्तो यस्तो किसिमको काकताली परेका मान्छेहरूले अहिलेका नयाँ युवा, नयाँ जेनेरेसन, नयाँ शक्तिशाली व्यक्तिहरू भनेर आएको म 70 वर्षले देखाएको छु।
तपाई अहिले हेर्दै हुनुहुन्छ कलर अफ नेपाल। 24 घण्टा ताजा खबरका लागि हामीलाई सब्स्क्राइब गर्न नभुल्नुहोला।